बिहान ग्यासको लाइन, दिउँसो सरकारी कार्यालयको लाइन, अर्को दिन अस्पतालको लाइन। प्रश्न उठ्छ, समस्या प्रविधिको हो कि प्रणालीकै हो? अस्पताल, यातायात कार्यालय, पासपोर्ट, जहाँ हेऱ्यो लाइनै लाइन। हामीले अनलाइन not line भन्ने नारा त धेरै सुन्यौँ, तर वास्तविकता अझै पनि लाइनमै किन देखिन्छ? तर यही हप्ता एउटा सकारात्मक समाचार पनि आयो। केवल 250 रुपैयाँको सामान खरिद गरेका एक उपभोक्ताले कर प्रोत्साहन योजना अन्तर्गत 10 लाख रुपैयाँ बराबरको बम्पर पुरस्कार जिते।
एसियामा IT सेवा निर्यातमा भारत फेरि शीर्ष स्थानमा रह्यो।
अनि आर्टिफिसियल इन्टेलिजेन्स पनि अब दैनिक जीवनको हिस्सा बनिरहेको छ। एआईले लेख लेखिरहेको छ, भिडियो बनाइदिरहेको छ, तस्बिर बनाइदिरहेको छ। प्रश्न एआई राम्रो कि नराम्रो भन्ने होइन, प्रश्न हामीले त्यसलाई कसरी प्रयोग गर्छौँ भन्ने हो।
निम्स दाइ एउटा व्यक्ति मात्र होइन, उहाँ नेपालको सम्भावनाको प्रतीक हुनुहुन्थ्यो।
एक मिनट, यो भिडियो सुरु हुनुभन्दा अगाडि म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। यो हप्ता तपाईँले सोसियल मिडियामा देख्नु भएको कुन समाचार सत्य थियो?
अलिक गाह्रो प्रश्न हो है, होइन र? किनकि अहिले हामी यस्तो समयमा बाँचिरहेका छौँ जहाँ सबैभन्दा छिटो दौडिने कुरा सत्य होइन, न्यारेटिभ हो।
कसैले भन्यो देश सङ्कटमा छ, कसैले भन्यो सबै नियन्त्रणमा छ, कसैले भन्यो सरकार असफल भयो, अर्काले भन्यो सरकार ठिक दिशामा छ। अनि सबैले एउटै भिडियो हेरे, तर सबैले फरक निष्कर्ष निकाले।
त्यसैले आजको प्रश्न समाचारको होइन, सोच्ने तरिकाको हो। हामी अहिले तथ्यको आधारमा निर्णय गरिरहेका छौँ कि रियाक्सनको आधारमा?
किनकि यो हप्ता नेपालमा एउटा मात्र घटना भएन। धार्मिक सद्भावको परीक्षा भयो, सरकारी सेवामाथि प्रश्न उठ्यो, राजनीतिमाथि दबाब बढ्यो। आर्टिफिसियल इन्टेलिजेन्सले फेरि हामीले देखेको कुरा कति विश्वास गर्ने भन्ने प्रश्न उठायो।
र सबै घटनाले एउटै कुरा सोधिरहेका छन्, विश्वास कसलाई गर्ने?
यदि तपाईँ पनि हेडलाइनभन्दा पछाडिको कारण बुझ्न चाहनुहुन्छ भने आजको एपिसोड अन्तिमसम्म हेर्नुहोस्, किनकि आज हामी समाचार सुनाउने छैनौँ, हामी समाचारहरूलाई जोड्नेछौँ।
म नवराज।
र म दिपा। Every trend has a bigger story.
Every trend has a bigger story. यो हप्ता नेपालले एउटा महत्त्वपूर्ण कुरा सिक्यो। कहिलेकाहीँ सबैभन्दा ठुलो सङ्कट हिंसा होइन, विश्वास टुट्नु हो।
यो हप्ता एउटा कुरा मैले धेरै महसुस गरेँ। हामीले हिंसाका समाचार धेरै देख्यौँ, तर वास्तवमा सबैभन्दा ठुलो समाचार के थियो? हिंसा कि त्यसपछि सुरु भएको शान्तिको खोजी?
मलाई लाग्छ साथीहरू, सबैभन्दा ठुलो समाचार शान्तिको प्रयासमा थियो। किनकि कुनै पनि समाजमा यस्ता तनावहरू आउन सक्छन्, तर त्यो समाजको म्याचुरिटी कहाँ देखिन्छ भने त्यस्ता तनाव आइसकेपछि उसले त्यसमा कसरी रियाक्सन गर्छ र यसलाई कसरी त्यसको मिनिमाइज गर्छ भन्नेमा हुन्छ।
तर एउटा कुरा मैले बुझ्न सकिनँ, एउटा घटना हुन्छ, केही घन्टामै सोसियल मिडियामा हजारौँ पोस्ट आउँछन्, सबैले आफ्नो आफ्नो निष्कर्ष निकालिसकेका हुन्छन्। यति छिटो सबैले सत्य चाहिँ कसरी थाहा पाउँछन् त?
त्यही त आजको सबैभन्दा ठुलो समस्या हो। हामी अहिले घटनाभन्दा छिटो व्याख्या गर्छौँ। पहिले तथ्य आउँछ अनि धारणा बन्छ। आज धारणा पहिले बन्छ, तथ्य पछि आउँछ।
त्यसैले होला एउटै घटनालाई कसैले धार्मिक बनायो, कसैले राजनीतिक बनायो, कसैले षड्यन्त्र देख्यो, कसैले सरकारलाई दोष पनि दियो, कसैले विपक्षलाई, तर सत्य भने अझै खोजी नै रहेको थियो।
ठ्याक्कै। र यही कारणले शान्ति सडकमा मात्रै जोगिँदैन, शान्ति हाम्रो मोबाइलभित्र पनि जोगिनुपर्छ। किनकि एउटा गलत पोस्ट, एउटा पुरानो भिडियो वा एउटा भ्रामक क्याप्सनले हजारौँ मानिसलाई प्रभावित पार्न सक्छ।
तर यो हप्ता अर्को राम्रो कुरा पनि देखियो। धार्मिक अगुवाहरू, स्थानीय समुदाय र विभिन्न राजनीतिक दल संवादका लागि एउटै ठाउँमा बसे। त्यो दृश्यले अझै पनि आशा बाँकी छ भन्ने देखाएको छ।
हो, हामीले एउटा कुरा कहिले पनि बिर्सनु हुँदैन, नेपाल धर्मले बनेको देश होइन, नेपाल सह अस्तित्वले बनेको देश हो। हामी फरक फरक विश्वास राख्न सक्छौँ, तर देश एउटै हो, भविष्य पनि एउटै हो।
अनि मलाई लाग्छ सोसियल मिडिया प्रयोग गर्ने हामी सबैको पनि जिम्मेवारी छ, किनकि सेयर गर्नु कहिलेकाहीँ मत दिनुभन्दा पनि ठुलो निर्णय हुन सक्छ।
सही कुरा, किनकि हरेक सेयर जानकारी पनि फैलाउन सक्छ र अविश्वास पनि फैलाउन सक्छ। त्यसैले रियाक्सनभन्दा पहिले भेरिफिकेसन निकै नै आवश्यक छ।
त्यसैले यो हप्ताको सबैभन्दा ठुलो पाठ हिंसा होइन, विश्वास जोगाउने जिम्मेवारी हामी सबैको हो।
तर विश्वास शान्तिबाट जोगिँदैन, विश्वास राज्यको सेवाबाट पनि जोगिन्छ। जब नागरिक आधारभूत सेवा लिन पनि सङ्घर्ष गर्छ, त्यहाँ अर्को प्रकारको असन्तुष्टि जन्मिन्छ।
हामी सधैँ एउटा कुरा सुन्छौँ, नेपाल डिजिटल बन्दैछ, सेवा सहज हुँदैछ, सबै कुरा अनलाइन हुँदैछन्। तर यही हप्ता एउटा सामान्य नागरिकको दिन कस्तो रह्यो त? बिहान ग्यासको लाइन, दिउँसो सरकारी कार्यालयको लाइन, अर्को दिन अस्पतालको लाइन।
प्रश्न उठ्छ, समस्या प्रविधिको हो कि प्रणालीकै हो?
यही ठाउँमा हामीले एउटा फरक कुरा बुझ्नुपर्छ। नागरिक सरकारसँग चमत्कार भने माग्दैन, नागरिक कम्तीमा आफ्नो समयको सम्मान चाहन्छ। किनकि आजको सबैभन्दा महँगो वस्तु पैसा होइन, उसको समय हो। यदि एउटा नागरिकले सामान्य सेवा लिन पनि पुरै दिन खर्च गर्नुपर्छ भने त्यो सेवा होइन, त्यो सिस्टमकै फेलियर हो।
यही हप्ता एलपी ग्यासको अभाव सबैभन्दा धेरै चर्चामा रह्यो। सरकारले अभाव छैन भन्यो, तर नागरिकले चाहिँ खाली सिलिन्डर बोकेर लाइनै देखाइदिए। दुईटा कुरा एउटै समयमा कसरी सत्य हुन सक्छ?
किनकि धेरै पटक समस्या आपूर्तिको हुँदैन, त्यसको म्यानेजमेन्टको हुन्छ। हामीसँग सामान हुन सक्छ अथवा राज्यसँग सामान हुन सक्छ, तर सही समयमा सही ठाउँमा सही तरिकाले पुग्न सकेन भने नागरिकको लागि त्यो वस्तु नभएकै बराबर हुन्छ।
अनि अर्को दृश्य पनि यही हप्ता देखियो। अस्पताल, यातायात कार्यालय, पासपोर्ट, जहाँ हेऱ्यो लाइनै लाइन। हामीले अनलाइन not line भन्ने नारा त धेरै सुन्यौँ, तर वास्तविकता अझै पनि लाइनमै किन देखिन्छ?
किनकि डिजिटल सिस्टम बनाउनु र डिजिटल सिस्टम चलाउनु दुईटा फरक कुरा हुन्। सर्भर डाउन भयो भने के हुन्छ? पुरै सेवा रोकिन्छ। सिस्टमभित्र कोअर्डिनेसन भएन भने पुरै प्रणाली नै रोकिन्छ। अन्तिम असर सधैँ नागरिकमाथि नै पर्छ।
तर यही हप्ता एउटा सकारात्मक समाचार पनि आयो। केवल 250 रुपैयाँको सामान खरिद गरेका एक उपभोक्ताले कर प्रोत्साहन योजना अन्तर्गत 10 लाख रुपैयाँ बराबरको बम्पर पुरस्कार जिते।
यो समाचार पुरस्कारको मात्रै होइन, एउटा सन्देशको पनि हो। बिल माग्ने बानी औपचारिक अर्थतन्त्रलाई बलियो बनाउँछ, कर प्रणालीलाई पारदर्शी बनाउँछ र इमान्दार कारोबारलाई प्रोत्साहन पनि दिन्छ।
तर यही अर्को प्रश्न पनि उठ्छ, यदि एउटा प्रणालीले नागरिकलाई 10 लाख रुपैयाँको पुरस्कार दिन सक्षम छ भने त्यही प्रणाली नागरिकलाई ग्यास, पासपोर्ट र आधारभूत सेवा समयमै दिन किन सङ्घर्ष गरिरहेको छ त?
यही नै यो हप्ताको सबैभन्दा ठुलो कन्ट्राडिक्सन हो। एउटै सिस्टम तपाईँलाई पुरस्कार पनि दिन्छ, तर एउटै सिस्टम तपाईँको समय अझै बचाइरहेको छैन। र नागरिकले सरकारलाई यही प्रश्न सोधिरहेका छन्, हामीलाई पुरस्कारभन्दा पहिले विश्वसनीय सेवा चाहिन्छ।
किनकि विश्वास भाषणले होइन, अनुभवले बन्छ। यदि नागरिकको अनुभव राम्रो भयो भने विश्वास आफै बढ्छ।
र जब विश्वास घट्न थाल्छ, त्यसको दबाब सिधै सत्तामाथि पर्छ।
हरेक नयाँ सरकार आशा लिएर आउँछ, जनताले विश्वास पनि गर्छन्, परिवर्तन हुन्छ भन्ने अपेक्षा गर्छन्, तर समय बित्दै जाँदा प्रश्नहरू बढ्न थाल्छन्। के तपाईँलाई लाग्छ हरेक सरकार यही बाटोबाट किन जान्छ?
किनकि सत्ता जित्नु अभियान हो, हुन सक्छ, तर सत्ता चलाउनु परीक्षा हो। चुनाव जित्दा जनताले सपना दिन्छन्, सरकार बनेपछि त्यही जनताले नतिजा माग्न थाल्छन्।
यही हप्ता सरकारमाथि धेरै प्रश्न उठे। सार्वजनिक सेवा, निर्णय प्रक्रिया, सचिवालयको भूमिका र सरकारभित्रको समन्वय। भोग्नेहरू भन्दै थिए सरकार काम गरिरहेको छ, आलोचकहरू भन्दै थिए सरकार सुस्त भइरहेको छ।
लोकतन्त्रमा यही स्वाभाविक हो। सरकारको सबैभन्दा ठुलो परीक्षा विपक्षले लिँदैन, जनताले लिन्छन्। र आज त्यो परीक्षा हरेक दिन सोसल मिडियामा भइरहेको छ।
पहिले सरकारको मूल्याङ्कन 5 वर्षपछि हुन्थ्यो, आज 5 मिनटमै हुन्छ। एउटा निर्णय, एउटा भिडियो, एउटा भाषण र हजारौँ प्रतिक्रिया।
यही कारणले आजको नेतृत्व पहिलेभन्दा धेरै कठिन मोडमा छ र यो सरकार पनि कठिन मोडमा बनेको छ। किनकि आज तपाईँको एउटा निर्णय, तपाईँको एउटा सन्देश कहिलेकाहीँ निर्णय कसरी प्रस्तुत गरियो भन्ने ठुलो बहस जन्माउँछ।
अनि अर्को कुरा पनि देखियो, सत्तामा बसेपछि अपेक्षा बढ्छ र अपेक्षा जति ठुलो हुन्छ निराशा पनि त्यति नै छिटो आउँछ।
ठ्याक्कै राजनीतिमा विश्वास बैङ्कको खाता जस्तै हो, कमाउन धेरै समय लाग्छ तर गुमाउन एउटा निर्णय नै पर्याप्त हुन्छ।
यही हप्ता सरकारका केही निर्णय र केही अभिव्यक्तिले सोसियल मिडियामा नयाँ बहस सुरु गराए। कतिले समर्थन गरे, कतिले आलोचना गरे, तर एउटा कुरा स्पष्ट देखियो, नागरिक अब सिर्फ बाजा सुन्न चाहँदैन, उसले परिणाम हेर्न चाहन्छ।
र यही परिवर्तन हो। आजको नागरिक पहिलेको भन्दा धेरै सचेत छ। उसले समाचार हेर्छ, तुलना गर्छ, प्रश्न सोध्छ र जवाब पनि माग्छ। यो लोकतन्त्रका लागि सकारात्मक सङ्केत हो।
तर एउटा प्रश्न अझै बाँकी छ, के हामी निर्णयलाई मूल्याङ्कन गरिरहेका छौँ कि सिर्फ आफूलाई मनपर्ने नेताको पक्ष लिइरहेका छौँ?
किनकि यदि हामीले हरेक विषयलाई राजनीतिक चस्माबाट मात्रै हेर्न थाल्यौँ भने सत्य बिस्तारै हराउन थाल्छ।
र आज त्यही सत्यका लागि अर्को ठुलो लडाइँ इन्टरनेटमै भइरहेको छ।
किनकि आज कथा कसले सुनायो भन्दा पनि कसले पहिले सुनायो भन्ने कुरामा भर पर्छ।
मलाई कहिलेकाहीँ यस्तो लाग्छ, आज समाचार हेर्दैनौँ, समाचार हामीलाई खोज्दै आउँछ।
फोन खोल्ने बित्तिकै कुन भिडियो देख्ने, कुन विषय ट्रेन्डिङ हुने, धेरै पटक हामीले होइन, अल्गोरिदमले निर्णय गरिरहेको हुन्छ।
र यही कारणले आजको अटेन्सन संसारको सबैभन्दा ठुलो शक्ति बनेको छ। मानिसको जसले ध्यान जित्छ उसले बहस पनि जित्छ, न्यारेटिभ पनि जित्छ।
त्यसैले होला एउटै घटनामा दुई फरक भिडियो आउँछन्, दुई फरक क्याप्सन आउँछन् अनि दुई फरक निष्कर्ष पनि आउँछन्। हेर्ने मानिस अलमलमा पर्छ अनि प्रश्न गर्छ, सत्य आखिर कुन हो?
सत्य सबैभन्दा छिटो दौडिँदैन, हामीले बुझ्नुपर्ने कुरा यो हो। तर इमोसन भन्ने धेरै छिटो दौडिन्छ, रियाक्सन फ्याक्टभन्दा छिटो फैलिन्छ। हामी समाचार पढ्नुभन्दा पहिले कमेन्ट पढ्छौँ, होइन र? रिपोर्ट हेर्नुभन्दा पहिले क्याप्सनको विश्वास गर्छौँ।
अनि आर्टिफिसियल इन्टेलिजेन्स पनि अब दैनिक जीवनको हिस्सा बनिरहेको छ। एआईले लेख लेखिरहेको छ, भिडियो बनाइदिरहेको छ, तस्बिर बनाइदिरहेको छ। प्रश्न एआई राम्रो कि नराम्रो भन्ने होइन, प्रश्न हामीले त्यसलाई कसरी प्रयोग गर्छौँ भन्ने हो।
ठ्याक्कै यही हप्ता अर्को तथ्य पनि सार्वजनिक भयो। एसियामा IT सेवा निर्यातमा भारत फेरि शीर्ष स्थानमा रह्यो। धेरै मानिसले यसलाई भारतको उपलब्धि भनेर हेरे, तर मलाई लाग्छ नेपालको लागि पनि यो एउटा ठुलो प्रश्न चिन्ह हो।
किन?
किनकि नेपालसँग प्रतिभा छैन भन्ने मात्रै होइन, हजारौँ नेपाली विश्वका ठुल्ठुला कम्पनीहरूमा सफ्टवेयर इन्जिनियर छन्, एआईमा पनि काम गरिरहेका छन्, साइबर सेक्युरिटीमा पनि छन्, डेटा साइन्स त पढिरहेका नै छन्। तर प्रश्न यो हो, हामी ट्यालेन्ट एक्सपोर्ट गरिरहेका छौँ कि डिजिटल इकोनोमी पनि बनाइरहेका छौँ?
अर्थात् हामीसँग प्रतिभा छ, तर त्यो प्रतिभाले नेपालमै अवसर पाएको छ त?
यही नै अर्को दशकको प्रतिस्पर्धा हो। अब देशहरू सडकले मात्रै बढ्दैनन्, कारखानाले मात्र अघि बढ्दैनन्, डेटा, टेक्नोलोजी, इनोभेसन र आर्टिफिसियल इन्टेलिजेन्सले अर्थतन्त्र बनाउने समय सुरु भइसकेको छ।
त्यसैले आज फोन मनोरञ्जनको साधन मात्र होइन, रोजगारीको माध्यम पनि हो, व्यवसायको माध्यम पनि हो र देशको प्रतिस्पर्धा गर्ने शक्ति पनि हो।
तर एउटा चेतावनी पनि छ, टेक्नोलोजी तटस्थ हुन्छ, त्यो सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ। निर्णय टेक्नोलोजीले गर्दैन, निर्णय हामीले गर्छौँ।
त्यसैले आजको सबैभन्दा ठुलो प्रश्न एआईले के गर्न सक्छ भन्ने होइन, हामी एआईसँग कति तयार छौँ भन्ने हो।
र यो हप्ताको सबैभन्दा ठुलो निष्कर्ष पनि यही हो, भविष्य पर्खिएर आउँदैन, भविष्य तयार हुनेलाई मात्र साथ दिन्छ।
तर यी सबै समाचारको बीचमा एउटा दुःखद खबर पनि छ। यो हप्ता नेपालले अर्को ठुलो क्षति पनि भोग्यो। विश्व प्रसिद्ध पर्वतारोही निर्मल पूर्जा अर्थात् निम्स दाईको निधनले सिङ्गो देश भावुक बन्यो।
निम्स दाई एउटा व्यक्ति मात्र होइन, उहाँ नेपालको सम्भावनाको प्रतीक हुनुहुन्थ्यो। विश्वले नेपाललाई हिमालका कारणले मात्रै चिनेको थिएन, तर निम्स दाईले नेपाललाई असम्भवलाई सम्भव बनाउने देशहरूका रूपमा चिनाउनु भयो।
हामी प्रतिभाको सम्मान उहाँ जीवित हुँदा कति गर्छौँ र उहाँहरूलाई गुमाएपछि मात्रै किन सम्झिन्छौँ?
यो प्रश्न निम्स दाईको मात्रै होइन, हरेक नेपाली प्रतिभाको। यदि हामीले आफ्ना प्रतिभालाई समयमा चिन्न सकेनौँ भने, अवसर दिन सकेनौँ भने हामी सफलताको कथा मात्र सुनिरहेका छौँ, सफलताको निर्माण गर्न सकिरहेका छैनौँ।
एउटा अन्तिम प्रश्न अझै बाँकी छ। यो हप्ता हामीले वास्तवमै के सिक्यौँ? हामीले आज धेरै विषयमा कुरा गर्यौँ। धार्मिक सद्भाव, सरकारी सेवा, सत्तामाथिको दबाब, सोसियल मिडिया, आर्टिफिसियल इन्टेलिजेन्स। तर यी सबै विषयलाई जोड्ने एउटा साझा धागो के हो?
मलाई लाग्छ यो हप्ताले एउटै कुरा सिकायो, नेपालको सबैभन्दा ठुलो चुनौती समस्या होइन, विश्वास हो। किनकि जब नागरिक राज्यमाथि विश्वास गुमाउन थाल्छन्, त्यसको असर हरेक क्षेत्रमा देखिन्छ।
तर विश्वास गुम्छ कसरी?
जब सरकारले एउटा कुरा भन्छ, नागरिकले अर्को अनुभव गर्छन्। जब सोसल मिडियामा अफवाह तथ्यभन्दा छिटो फैलिन्छ, जब राजनीतिले हरेक विषयलाई आफ्नो पक्ष र विपक्षको मात्रै विभाजन गर्न थाल्छ, विश्वास बिस्तारै कमजोर हुँदै जान्छ।
अनि त्यसको असर केवल राजनीतिमा मात्र पर्दैन, समाजमा पनि पर्छ, अर्थतन्त्रमा पनि पर्छ, युवा र भविष्यमा पनि पर्छ।
हो, किनकि कुनै पनि देश विश्वास बिना अगाडि बढ्नै सक्दैन। सडक बनाउन सकिन्छ, पुल पनि बनाउन सकिन्छ, ठुल्ठुला भवन त झन् बनाउनै सकिन्छ, तर विश्वास निर्माण गर्न धैर्य, जिम्मेवारी र पारदर्शिता पनि चाहिन्छ।
मलाई लाग्छ आजको पुस्ताले एउटा राम्रो बानी विकास गर्नुपर्छ। हरेक ट्रेन्डिङ विषयमा ओपिनियन दिनुभन्दा पहिले एकपटक प्रश्न सोध्ने बानी।
किनकि सही प्रश्न सही उत्तरभन्दा पनि ठुलो महत्त्वपूर्ण हुन्छ। यदि हामीले गलत प्रश्न सोध्यौँ भने सही उत्तर भेटिए पनि हामी गलत दिशातर्फ जान सक्छौँ।
त्यसैले ट्रेन्ड टकको उद्देश्य तपाईँलाई के सोच्ने भनेर सिकाउनु होइन, तपाईँलाई किन सोच्ने र कसरी सोच्ने भन्ने प्रश्न उठाउनु हो।
किनकि हरेक ट्रेन्ड केही दिन टिक्छ, हरेक ह्यासट्याग केही घन्टामा बदलिन सक्छ, तर हाम्रो सोच, हाम्रो निर्णय र हाम्रा जिम्मेवारीहरू त्यति सजिलै बदलिनु हुँदैन।
आजको एपिसोड सकिनु अघि हामी तपाईँलाई एउटा प्रश्न छोडेर जान चाहन्छौँ। यो हप्ताको सबैभन्दा ठुलो समाचार तपाईँका लागि कुन थियो र किन?
कमेन्टमा आफ्नो विचार लेख्नुहोला। हामी तपाईँको विचार पनि पढ्छौँ र सायद अर्को एपिसोडमा हामी त्यही प्रश्नबाट नयाँ बहस सुरु गर्नेछौँ।
किनकि हरेक ट्रेन्डको पछाडि एउटा ठुलो स्टोरी हुन्छ।
र हरेक स्टोरीले हामीलाई केही न केही सिकाएर जान्छ। यो थियो ट्रेन्ड टक एपिसोड 5। फेरि भेटौँला अर्को शुक्रबार, ओन्ली अन नेपाल भ्युज।